ओम श्री गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वरम श्री गुरु साक्षात् पारब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यान मूलम गुरुर्मूर्ति पूजा मूलम गुरुर्पदम मंत्र मूलम गुरुर्वाक्यम मोक्षमूलम गुरुर्कृपा। अखण्ड मंडलाकारं व्याप्तेन चराचरं तत्पदे दर्शितं तस्मै श्री गुरुवे नमः। मंत्र सत्यम पूजा सत्यम सत्यम देव निरंजनम गुरुर्वाक्यम सदा सत्यम सत्यमेकम परम परम। अब यो हाम्रो आचार्य श्रीनिवासजीले यो जुन अहिले हामी सनातनीहरू हामी किन कमजोर भयौँ, हाम्रा अब विभिन्न हाम्रो गुरु पीढीहरूले विभिन्न चाहिँ अब कोही बैरागी, कोही उदासी, कोही चाहिँ मतलब इस्कन, कुनै राधे राधे, यी सब भनेपछि उही सनातनकै झन्डा मुनि आउने हो। हामी एक ढिक्कामा भएर हामी आफ्ना पुर्खाहरूको पूर्वजहरूको उसलाई जोगाउनलाई र अहिलेको परिप्रेक्ष्यमा यो हाम्रो सनातन धर्म भन्या के हो, कथा भागवत भन्या के हो, फेरि भागवत भन्या त एउटा यो कलयुगमा साक्षात एउटा चमत्कारी एउटा चाहिँ नि यो हाम्रो पूर्वजहरूको एउटा अस्त्र हो है। यसकारण यसलाई चाहिँ नि कसरी अब यहाँ विशेष कर्णाली प्रदेशका हाम्रा चाहिँ नि मतलब आस्थावान नबुझ्नेलाई बुझाएर अब यसलाई कसरी चाहिँ नि सम्पन्न गरी फेरि हाम्रो व्यासजीलाई श्रीनिवासजीलाई चाहिँ नि यसो आत्मबल पनि बढोस् र अब हामी जोगीहरू पनि यसकारण यहाँ आएर तपाईँहरूको मनोबललाई नै है, यसमा कुनै नयाँ कुरा गर्नु छैन। यहाँ घरमै बाबुबाजेले भनेको कुरा हामी मानिदिए आज चाहिँ नि यहाँ पण्डालभरि मान्छे नै मान्छे हुन्थे है। त यसकारण चाहिँ नि यसलाई कसरी सफल गर्ने, अब कसरी चाहिँ नि हाम्रो वेद व्यासजीलाई अब हौसला दिएर र यसको चाहिँ नि हाम्रो के अरे हाम्रो बुद्धिसागर बाबु हाम्रो व्यवस्थापकजी विशेष उनलाई पनि जान्छ है, उनको पनि एउटा आस्था एउटा चाहिँ नि मतलब। र यो तिरुपति बालाजी भने कुनै अहिलेको अवस्थामा कुनै चान्चुन एउटा तीर्थ होइन। अब यहाँबाट चाहिँ नि अब जानु पर्यो, 3 दिन आउन 3 दिन जान, अब सबैले जान आउन पनि नसक्ने, आर्थिकले पनि नहुने। यसकारण हाम्रो नेपालगञ्जमा श्री निवासजीले चाहिँ एउटा ठुलो भव्य तीर्थै बनाउन लाग्नु भएको छ। अब यसलाई यो भागवतलाई कसरी सम्पन्न गर्ने, कसरी आफूले अडोसी पडोसीलाई सम्झाएर है, जस्तो एकजनाले 10 जना 20 जना ल्यायो भने त्यहाँ पण्डालमा खुट्टा राख्ने ठाउँै हुन्न, बरु भोलि पण्डाल बढाउनु पऱ्यो भने पनि बढाइएला होइन, भोलि श्रोताहरू आइदिनु पऱ्यो। यसलाई सम्पन्न बनाएर चाहिँ हाम्रो मेन व्यासजीलाई श्रीनिवासजीलाई चाहिँ नि मतलब एउटा हो साँच्चीकै अब बिचरा ऊ त मान्छे बोलाउँदा अघि भने नि अब एकजना चाहिँ नि हाम्रो हो प्रवचनकर्ताले कि अब गर्दाखेरि ऊ पैसैमा बिकिरहेको हुन्छन् सबै। तर हाम्रो श्रीनिवासजीलाई चाहिँ एउटा कसरी धर्म बचाउँ र कसरी विभिन्न धार्मिक उसमा हुने अब गौ हत्याकाण्ड कुनै पनि अब हिन्दू राष्ट्रको उसमा त पहिले त हामीले आफ्नो धर्म बचाउनलाई त यही सब मतलब मान्छेलाई बुझाउन सक्नु पर्यो र बुझ्नु पर्यो। त्यसकारण उहाँले गरिरहेको र हाम्रो जति साधु सन्तले पनि यहीँ एउटा हौसलै दिनलाई आफ्नो आफ्नो कुटियामा आफ्नो आफ्नो जिम्मेवार हुन्छ, यति गरेर पनि ल बाबा जाउँ, यसरी श्रीनिवास आचार्यजीले प्रोग्राम गरेको छ भन्दाखेरि बडा हर्ष र उसको साथ आएर अब यसलाई चाहिँ नि जसरी पनि अब यहाँ हाम्रो कर्णाली प्रदेशका श्रद्धालु भक्तजनहरूले अब कसरी भव्य रूपले यसलाई उ गर्ने र बाहिरबाट पनि आउन् भन्दै यसको सफलताको कामना गर्दै म विशेष श्रीनिवासजीलाई धन्यवाद दिँदै यो यहीँ।